यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
पछिल्लो 24 घण्टामा थपिए 1667 जना कोरोनाका नयाँ संक्रमित, थप 11 जनाको मृत्यु। पछिल्लो समयमा नेपालमा कोरोना संक्रमण ह्वात्तै बढिसकेपछि सरकारले गर्यो यति ठूलो घोषणा, आजैबाट यी सबै बन्द गर्न सरकारको निर्देशन। शेरबहादुर देउवासँग माधव नेपाल र झलनाथ खनालले भेटे, प्रधानमन्त्री ओली हटाउने बारे छलफल। भारतमा एकै दिन 2,94,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि, 2000 भन्दा बढीको मृत्यु, नेपालमा त्रास। माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज पनि बस्दै। रामकुमारी झाँक्री भन्छिन्, पार्टीले सांसद पदबाट हटाए अदालत जान्छौँ। ओलीले माधव नेपाल समूहको जवाब स्पष्टीकरण दिन्छौँ, तर पार्टीमा सङ्घर्षरत हुन्छौँ। र पछिल्लो समयमा नेपालमा भित्रिएको कोरोना भाइरस निकै घातक भएको भन्दै सीमानाकामा कडाई गर्न सरकारको निर्देशन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरूलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरूमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 1736 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यही अवधिमा 11 जनाको मृत्यु भएको मन्त्रालयले जानकारी दिएको छ। 8055 जनाको PCR तथा 683 जनाको एन्टिजेन परीक्षण गर्दा क्रमशः 1667 र 59 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा 2,76,567 जनामा संक्रमण पुष्टि भएको छ। यही अवधिमा 251 जना निको भएका छन् भने नेपालमा कोरोना संक्रमणबाट हालसम्म निको हुनेको कुल संख्या 2,75,806 पुगेको छ। त्यस्तै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 3102 जना पुगेको छ। नेपालमा 5659 जना आइसोलेसनमा रहेका छन्। दर्शकबिन त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाहीले कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। सोमबार स्वाब दिएका उनीहरू दुवैजनाको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्रोतले जनाएको हो। भारतको हरिद्वारमा कुम्भ मेला भरेर फर्केका शाह दम्पतिले गत शनिबार दिल्लीमा कोभिड-19 परीक्षण गराएका थिए। त्यहाँ दुवैजनाको रिपोर्ट नेगेटिभ आएपछि उनीहरू आइतबार काठमाडौँ फर्केका हुन्। दिल्लीदेखि काठमाडौँसम्मको यात्रामा कोरोना संक्रमण भएको हुन सक्छ, स्वास्थ्य मन्त्रालयका एक अधिकारीले बताएका छन्। दर्शकबिन अब लागौं अर्को खबरतर्फ। सत्तारूढ दल नेकपामा चर्केको विवादका बीच सो दलका 27 जना प्रतिनिधि सभा सदस्यहरूलाई सांसदबाट हटाउने प्रक्रिया सुरु भएको छ। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपाल समूहमा लागेका 27 जना प्रतिनिधि सभा सदस्यलाई सांसद पदबाट किन नहटाउने भनी स्पष्टीकरण सोधेका थिए। उनीहरूलाई पदमुक्त गर्नका लागि यो प्रक्रिया सुरु गरिएको कसैबाट लुकेको छैन। यदि यी 27 जना पदमुक्त भए 275 सदस्यीय प्रतिनिधि सभामा 31 जना सदस्यको पद रिक्त हुनेछ। यसरी रिक्त भएका स्थानमा जुन विधिबाट निर्वाचित भएका हुन् सोही विधिबाट पदपूर्ति गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। प्रतिनिधि सभा 244 सदस्यीय कायम हुँदा सरकार बनाउनका लागि आवश्यक संख्या 123 हुन्छ। एमालेका हाल 121 सदस्य छन्। तीमध्ये 27 जनाको पद रिक्त भई प्रतिनिधि सभामा एमालेको सिट संख्या 94 हुनेछ। उसलाई सरकार टिकाउन थप 29 सिटको आवश्यक पर्ने भएको छ। त्यसैगरी यता भने प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेता माधव कुमार नेपाल समूहका 32 सांसदहरूलाई स्पष्टीकरण सोधेपछि नेपाल समूह आन्तरिक छलफलमा जुटेको छ। बानेश्वरको अर्याल होटलमा 3 बजे बैठकका लागि बोलाइएको हो। बैठकमा सहभागी हुन सांसदहरू आउने क्रम अझै पनि जारी रहेको छ। एमालेको नाम र चिन्ह दुरुपयोग गरेर अलग पार्टी बनाउन खोजेको आरोपसहित अन्तिम चेतावनी सहितको स्पष्टीकरण सोधिएको थियो। सांसदहरूलाई अन्तिम मौका भन्दै 3 दिनभित्र चित्त बुझ्दो जवाब नफर्काए थप कारबाही हुन सक्ने प्रधानमन्त्री ओलीले चेतावनी दिएका छन्। कर्णालीका 5 बाहेक 27 सांसदलाई संसद पदबाट किन नहटाउने भन्ने प्रश्नसहितको स्पष्टीकरण एमाले अध्यक्ष ओलीले गरेका छन्।
त्यस्तै उता भने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी कमिटी बैठक भोलि बुधबार पनि बस्ने भएको छ। मंगलबार बसेको बैठकमा कार्यसूचीका विषयमा छलफल भए पनि कुनै निर्णय नभएको बुधबार पनि बैठक बस्ने नेता नारायण काजी श्रेष्ठले जानकारी दिएका हुन्। नेता श्रेष्ठका अनुसार बुधबार बस्ने बैठकका लागि विभिन्न विषयसँग सम्बन्धित 6 बुँदे कार्यसूची तयार पारिएको उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समृद्ध समाज निर्माणका लागि अनुसन्धान र अन्वेषणको नयाँ युगतिर प्रवेश गर्नुपर्ने बताएका छन्। आज मंगलबार युथ फर नेसनको आयोजनामा भएको अन्तक्रिया कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले वर्ग सङ्घर्ष र राजनीतिक क्रान्तिको चरण पार गरिसकेको भन्दै समृद्धि समाज निर्माणका लागि अध्ययन, अनुसन्धान र अन्वेषणको नयाँ युगतिर प्रवेश गर्नुपर्ने बताएका हुन्। उनले भने वर्ग सङ्घर्ष र राजनीतिक क्रान्तिको एउटा चरण हामीले पार गरेका छौँ। हामीले अब विकास, समृद्धि, अध्ययन, अनुसन्धान र अन्वेषणको नयाँ युगतिर प्रवेश गर्नुपर्छ, अनि मात्रै एउटा समृद्ध समाज निर्माण गर्न सकिन्छ। अहिले विश्वको तापक्रम बढेकाले हिउँ पग्लिने प्रक्रिया तीव्र गतिमा अघि बढेको उल्लेख गर्दै प्रचण्डले भने यो गतिलाई रोक्न नसके विश्व मानव समुदायलाई ठूलो नकारात्मक असर पर्ने तथ्याङ्कहरू सार्वजनिक भएको सन्दर्भमा वातावरणको संरक्षणका निम्ति नेपाली अध्येता र विज्ञहरूले गरेको मेहनत सराहनीय रहेको पनि उनले बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। देशभरका 25 सहरमा वैशाख महिनाभर विद्यालय, कलेज लगायत शिक्षण संस्था बन्द गर्ने सरकारले निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले स्वास्थ्य मन्त्रालयले सिफारिस गरेका 14 जिल्लाका विभिन्न सहरका विद्यालय बन्द गर्ने निर्णय गरिएको जानकारी दिएका हुन्। वैशाख मसन्तापछि अवस्था हेरेर सरकारले थप निर्णय लिने उनले प्रस्ताएका छन्। सरकारले काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लाका सबै स्थानीय तह, बनेपा, धुलीखेल, भरतपुर, काकडभित्ता, बिर्तामोड, दमक, विराटनगर, इटाहरी, धरान, वीरगञ्ज, जनकपुर, राजविराज, हेटौडा, भैरवा, पोखरा, बुटोल, खोराई, तुलसीपुर, नेपालगञ्ज, धनगढी, वीरेन्द्रनगर, भीमनदपालिका शिक्षण संस्था बन्द गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री पार्वत गुरुङले यी सहरमा वैशाख मसन्तासम्म शैक्षिक संस्था, विद्यालय, तालिम केन्द्र, ट्युसन सेन्टर बन्द गर्ने निर्णय गरेको बताएका छन्। अब भर्चुअल माध्यमबाट कक्षा सञ्चालन गर्नुपर्ने उनको भनाइ छ। शिक्षा मन्त्री श्रेष्ठले पनि विद्यालय बन्द रहे पनि वैकल्पिक तरिकाबाट कक्षा सञ्चालन गर्न आग्रह गरेका छन्। कोभिड सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी, स्वास्थ्य मन्त्रालय, संसदीय समिति, मानव अधिकार आयोग लगायतका निकायले विद्यालय बन्द गरेर अनलाइन मार्फत वैकल्पिक माध्यमबाट पठन पाठन गराउन सरकारलाई सुझाव दिएका छन्। कोरोना महामारीका कारण 2076 चैत्र 6 गतेदेखि देशभरका विद्यालय बन्द गरिएको थियो। 2077 माघदेखि मात्रै पूर्ण रूपमा भौतिक उपस्थितिका कक्षा सञ्चालन सुरु भएको थियो। हाल कोरोना संक्रमणको जोखिम निकै बढेकाले पुनः विद्यालय बन्द भएकाले वैकल्पिक माध्यमबाटै सिकाइ क्रियाकलापलाई निरन्तरता दिनुपर्ने अवस्था आएको छ। गत वर्ष शिक्षण संस्था महिनौ बन्द भएपछि सरकारले विद्यालय तहको शैक्षिक सत्रलाई जेठ मसन्तासम्म परसारेको छ। अधिकांश विद्यालय परीक्षाको तयारीमा रहेका छन्। सरकारको निर्णयपछि शैक्षिक सत्र नै अन्यलमा परेको छ। दर्शकबिन, त्यसैगरी बाँकेमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समिति डीसीसीएमसीले लकडाउनका लागि सिफारिस गरेको छ। मंगलबार बसेको बैठकले बिहिबारदेखि एक साताका लागि कडा लकडाउन गर्न सिफारिस गरेको हो। बाँकेका प्रमुख जिल्ला अधिकारी शिव राम गोलालले एक हप्ता लकडाउन गर्नका लागि केन्द्रमा सिफारिस गरेको बताएका छन्। लकडाउनका लागि सिफारिस गरेका छौँ, पर्जियो गेलालले भने के कस्तो अवस्थामा र कहिलेसम्म भन्ने विषयमा छलफल गरिरहेका छौँ, तर 9 गतेबाट लकडाउन हुन्छ। डीसीसीएमसीको बैठकमा बाँके जिल्लाभरि नै लकडाउन गर्ने कि नेपालगञ्ज उपमहानगरपालिकाभित्र मात्रै गर्ने भन्ने विषयमा मतभेद देखिएको छ। प्रमुख जिल्ला अधिकारी गेलालले केन्द्रसँगको समन्वयमा एरियाको टुङ्गो लाग्ने बताएका छन्। कुनै पनि ठाउँमा 200 भन्दा बढी संक्रमित भएमा स्थानीय प्रशासनले संक्रमणलाई रोक्न लकडाउन गर्न सक्छ। बाँकेमा मंगलबारसम्ममा 866 जनामा संक्रमण पुष्टि भएको छ।